यदि तपाईँ पहिलो पटक प्रदेश जाने सोच बनाउँदै हुनुहुन्छ वा सोच बनाएर पनि हिँड्नको लागि रेडी हुनुहुन्छ, यस्तो हो भने मैले केही कुराहरू चाहिँ भन्दैछु जुन चाहिँ म आउने बेलामा मैले चाहिँ गरेको त्रुटिहरू, कमजोरीहरू, जसले चाहिँ मलाई पछि पर्न गएको अप्ठ्यारोहरूलाई चाहिँ समेटेर छोटो भिडियो बनाउँदैछु। किनभने मान्छेले जतिखेर भुल गर्छ त्यतिखेर चाहिँ पाठ सिक्दो रहेछ। ती पाठहरूलाई समेटेर बनाएको यो भिडियो हो। सम्भव भयो भने तपाईँहरूले सेयर गरेर राख्नुहोस्, सेयर गरिदिनुहोस्, अरू कसैलाई पनि चाहिँ सहज हुन सक्छ। पहिलो कुरा, एजेन्टको होइन दलालको मिठो र चिप्लो कुरामा मात्रै नफस्नुहोस्। किनभने यदि एजेन्टले दलालले तपाईँलाई एक घन्टा कुरा गर्नु पायो भने तपाईँको माइन्डलाई यति मजाले चाहिँ डाइभर्ट गरिदिन्छन् कि एक घन्टामै होइन यो हुनै सक्न भन्ने कुरा केही गर्नु सक्दैन, सब हो रहेछ भन्ने पारिदिन्छ। त्यही भएर यो एजेन्टको चिल्लो कुरामा मात्रै नफस्नुहोस्। दोस्रो कुरा, म जसरी नै प्रदेश जाने नै हो, छिटो हुनु पर्यो मलाई, जहाँ भने हुन्छ, जस्तो काममा भए पनि हुन्छ भनेर पासपोर्टहरू चाहिँ एजेन्टलाई नछोडिदिनुहोस्। यो गर्नाले चाहिँ तपाईँहरूलाई पछुतो हुनसक्छ। र यो मैले यो भनिराख्दा सबैलाई पछुतो हुन्छ भन्नु चाहिँ खोजेको होइन, तर एकदम धेरै चान्स चाहिँ यस्तो गर्नाले चाहिँ पर्न सकिन्छ। छिटो छिटो भन्नाले चाहिँ जता पायो त्यतै भिसा लाग्ने सम्भावना हुन्छ। यस्तो गर्यो भने आफैलाई चाहिँ असर पर्न सक्छ। अनि तपाईँ विदेश हिँड्नको लागि चाहिँ फाइनल डिसिजन गरिसक्नुभयो, भिसा लाग्ने सम्भावना भइसक्यो। अब एजेन्टले तपाईँको एजेन्टले चाहिँ भिसा लाग्यो पैसा चाहियो भनिदियो भने भुलेर पनि क्यास कारोबार नगर्नुहोस्। ह्यान्ड क्यास कारोबार, पैसा गनेर हातमा नदिनुहोस्। तपाईँले कति लाग्छ लागत, तपाईँको बार्गेनिङ कसरी भयो, कतिमा भयो, त्यो बार्गेनिङ भएको कति लागत लाग्ने हो त्यो पैसा चाहिँ ब्याङ्कदेखि ट्रान्सफर गरिदिनुहोस्। तपाईँसँग क्यास छ भने पनि डिपोजिट गरिदिएर एकाउन्टमा ट्रान्सफर गरिदिनुहोस्, जसले चाहिँ तपाईँको एउटा स्लिप रहनेछ, तपाईँसँग एउटा प्रुफ रहनेछ। भविष्यमा कुन दिनमा कति बजे कति पैसा दिएको भनेर आफूसँग प्रुफ रहनेछ। त्यसले चाहिँ पछि तपाईँलाई बाइचान्स केही भयो भने त्यो समातेर अगाडि केस लगाउन सक्ने सम्भावनाहरू चाहिँ धेरै रहन्छ। अर्को कुरा एकदम याद राख्नुपर्ने, म कुन मेन पावरबाट जाँदैछु, कुन देशमा जाने हो, सम्भव भएसम्म म कम्पनीमा जाँदैछु वा सप्लाई कम्पनीमा, त्यसको भेरिफाई उतिबाट गर्नुहोस्। त्यस्तो भयो, त्यस्तो गर्ने भेरिफाई गर्ने माध्यमहरू चाहिँ त्यो कम्पनीको वेबसाइटहरू गएर चेक गर्नुहोस्। तपाईँको कोही रिलेटिभ चाहिँ नाता पर्ने गाउँठाउँको कोही चाहिँ त्यो देशमा पहिले नै छ भने उनीहरूसँग सोधपुछ गर्नुहोस्। कम्पनीमा पर्नु र सप्लाईमा पर्नुमा चाहिँ करिब करिब आकाश र पातालको फरक पर्छ। पछि फेरि सप्लाईमा आइयो भनेर पछुताउनुभन्दा पहिले भेरिफाई भएर पक्का भएर आउनुहोस्। कुन मेन पावरबाट आउँदैछु, कुन ठाउँमा जाने हो पक्का आउनुहोस्, होइन? अनि कुन एजेन्टको माध्यमबाट आउँदैछु, सम्भव भयो भने त्यो एजेन्ट कहाँको हो, पुरा फुल नेम के हो, नाम के हो, ठहर के हो, उसको चाहिँ घर कहाँ छ, कुन ठाउँको हो, त्यो पनि तपाईँले चाहिँ भेरिफाई गर्नुभयो भने, पक्का हुनुभयो भने यता आएर भिसाको समस्या आउन सक्छ। भने जस्तो आफूले चाहिँ कुन कामको लागि भनेर आएको त्यो नपाएर फर्किनु सक्नुपर्ने अवस्था हुन्छ।
त्यस्तो केसमा तपाईँ फाइट गर्नलाई तपाईँको डकुमेन्ट अनि ऊहरू चाहिँ पक्का हुन्छ। सम्भव भयो भने तपाईँले आजभोलि सबैको हात हातमा मोबाइल छ, भिडियो रेकर्ड गर्न नसके पनि भोइस रेकर्डहरू गरेर राख्नुहोस्। किनभने हाम्रो भर्बल चाहिँ बार्गेनिङ यसरी भएको थियो, एग्रिमेन्ट यसरी भएको थियो भनेर भोलि पर्सि प्रुफको लागि चाहिँ प्रुफको डोडान्छ, तपाईँले त्यसलाई सेम भन्नु सक्नुहुन्छ। यस्तो कुरामा फेरि भन्लान् यो मेरो भोइस होइन, यताउति भोइस टेस्ट चाहिँ हुन्छ, प्रशस्त ल्याबहरू छन्। त्यही भएर यो चाहिँ पक्का हुनुहोस्। मैले चाहिँ तपाईँहरूलाई सहज होला भनेर यो भनिरहेको छु होइन। यदि तपाईँहरू त्यहाँबाट अब यति सबै कम्प्लिट भइसक्यो, अब विदेश जाने हो, टिकट झर्न मात्रै बाँकी छ। अब यहाँनिर आएर यदि नयाँ हुनुहुन्छ भने त एकदम सोच्नुपर्ने कुरा के हो भन्दाखेरि एउटा लगेज गर्नुहोस्, एउटा ह्यान्डब्याग। तपाईँलाई चाहिँ प्लेन चढ्दै हुनुहुन्छ भने सबै सामानहरू चाहिँ ह्यान्डब्यागमा ल्याउन पाउँदैन। ह्यान्डब्यागमा तपाईँको 10 केजीसम्म मात्रै पाउँछ। अनि तपाईँको टिकट हेरेर 20 केजी, 25 केजी, 30 केजी, 40 केजीसम्मको चाहिँ लगेज गर्न पाउँछ। अनि कति सामानहरू चाहिँ लगेजमा आउन सक्छन्, त्यही लगेजमा आउने सामानहरू चाहिँ ह्यान्डब्यागमा राख्यो भने कति चाहिँ एलाउड हुन्न। त्यही भएर लगेज गर्ने बेला गर्नुपर्ने हुन्छ। तपाईँसँग नयाँ लगेज छैन, चिन्तै नगर्नुहोस्। त्यही अहिले चाहिँ अब प्रायः जस्तो कति पर्छ थाहा भएन मलाई। जेब्रा लिनुहोस्, त्यो बिलो 500 भन्दा तलको जेब्रा पाउँछ, प्रशस्त जेब्रा पाउँछ। जेब्रा लिनुहोस्, त्यो जेब्रामा चाहिँ लगेज गर्नुहोस्। सम्भव भयो भने आफ्नै घरमा भुट्याएको मकै भटमास भए नि चाहिँ अलिकति राख्नुहोस्, 1-1.5 केजी। यदि त्यो सम्भव छैन भने भन्नुहुन्छ भने ड्राई फ्रुटहरू जस्तै अब चाउचाउ, बिस्कुट, चिउराहरू के हुन्छ होइन, अलिकति लगेज गर्नुहोस्। त्यो लगेज गऱ्यो भने के हुन्छ भन्दाखेरि तपाईँ कुन देशमा जाने हुनुहुन्छ त्यो देशमा पुगिसकेपछि हुनसक्छ तपाईँलाई टाइममै चाहिँ कम्पनीले रिसिभ गर्न नआउनु सक्छ। तपाईँलाई चाहिँ एकदम अब भोक भन्ने कुरा त ठाउँ परिवर्तन गरेर होइन अर्को ठाउँमा गयो भने भोक नलाग्ने भन्ने छैन। यो एउटा प्रकृतिले दिएको हो, भोक भन्ने कुरा जहाँ पनि लाग्न सक्छ। तपाईँलाई एकदम मिठो भोक लागेको बेलामा त्यो ड्राई फ्रुटले चाहिँ तपाईँलाई काम गर्न सक्छ। अर्को कुरा कुन देशमा जाँदैछु भन्ने कुरा थाहा भइसकेपछि त्यो देशको अलिकति पैसा चाहिँ अब एक्सचेन्ज गर्नुहोस्, जुन चाहिँ नेपाल एयरपोर्टमै पाउँछ। म यो देश जाँदैछु, यो देशको पैसा सार्नु छ भन्यो भने पाउँछ। धेरै होइन, अलिकति एक्सचेन्ज गरेर राख्नुहोस्। किन भन्दाखेरि तपाईँ त्यो देशमा पुग्दा बित्तिकै तपाईँको साथमा चाहिँ नेपाली पैसाले काम गर्दैन। अलिकति पैसा सार्नुभयो भने तपाईँलाई इमर्जेन्सीमा काम लाग्न सक्छ। तपाईँले म प्रदेश जाँदैछु, उतै नयाँ कपडा पाउँछ, राम्रो कपडा पाउँछ, म यो घरतिरको चाहिँ यो थोत्रो थोत्रो कपडाहरू बोक्दैन भन्ने सोच चाहिँ नगर्नुहोस् होइन। 2-3 जोड चाहिँ एक्स्ट्रा कपडाहरू चाहिँ लगेज गर्नुहोस्, जुन चाहिँ काम गर्दा पनि लगाउनु मिल्ने खालको। त्यो नयाँ मात्रै होइन कि तपाईँले गाउँघरमा लगाइराख्नु भएको, अझै सम्भव भयो भने त काम गर्दा नि लगाएको कपडाहरूलाई नि धोइपखाल गरेर लगेज गर्नुहोस्, प्याक गर्नुहोस्। किनभने यहाँ आउँदा बित्तिकै कतिपय कम्पनीले आउँदा बित्तिकै तपाईँलाई चाहिँ युनिफर्म प्रोभाइड नगर्न सक्छ होइन। अनि आफ्नै कपडाहरू लगाएर ड्युटी गर्नु पर्यो भने आफूसम्म चाहिँ लिमिट भयो भने त्यो कपडाले चाहिँ एक्सचेन्ज गर्नको लागि, चेन्ज गर्नको लागि नहुन सक्छ। 2-4 जोड कपडा चाहिँ एक्स्ट्रा प्याक गर्नुहोस्, पुरानै भओस् मुस्किल छैन, कपडा एक्स्ट्रा राख्नुहोस्। अनि अर्को उताबाट हिँड्दै चाहिँ लगेज गर्नुहोस् कि 2-4 पिस नुहाउने साबुन होइन, कपडा धुलाउने साबुन, त्यो पनि लगेज गरिदिनुहोस्। लगेजमा मजाले आइहाल्छ।
अनि यहाँ आएर तपाईँले चाहिँ आउँदा बित्तिकै सबै जो गर्नु सम्भव भन्न नि, अब नर्मल्ली अब नुहाइधुवाइ गर्नु पर्यो, कपडा धुलाउनु पर्यो, साबुन त चाहियो, त्यत्तिकै पानीमा मात्रै घोचेर त सम्भव भएन। यति आएर जुगाड हुन्छन्, तर आउँदा बित्तिकै एडभान्समा कम्पनीले पैसा दिने कम्पनीहरू चाहिँ एकदम कम हुन्छन्। त्यसलाई मध्यनजर गरेर आफ्नो चाहिँ बेसिक मलाई यो यो चाहिन्छ भन्ने कुरा चाहिँ लकेश गर्नुहोस्, जसले चाहिँ एकदम राम्रो फाइदा हुनसक्छ तपाईँलाई। अनि कुनै पनि कन्ट्रीमा गयो भने त्यो देशको एयरपोर्टमा पुग्यो भने त्यो देशको सिम निकाल्न पाउँछ। भलै तपाईँको चाहिँ पासपोर्टबाट त्यो सिम निस्किन्छ। नेपालबाट पैसा लिएर आउनु भएको छ, पैसा सार्नु भएको छ त्यो देशको भने त्यो पैसाले एउटा सिम लिनुहोस्। एउटा सिम लियो भने कम्युनिकेसनको लागि चाहिँ सहज हुन्छ, होइन? अब सिमै छैन, कम्युनिकेसन भएन भने फेरि अर्को समस्या हुनसक्छ। आफू जाँदै गरेको देशमा आफ्नो रिलेटिभ पर्ने, नातागोता पर्ने दाइ भाइ कोही छन् कि, गाउँठाउँको कोही छन् कि, उनीहरूको कोही न कोही त हुन्छन्, उनीहरूको चाहिँ फोन नम्बर नोट गरेर लिएर आउनुहोस्, होइन? त्यो फोन नम्बर लिएर आयो भने के हुन्छ, आइसकेर तपाईँसँग फोन गर्ने पैसा नभए पनि त्यही नम्बरमा 3-4 चोटि मिस कल दियो भने पुरानो मान्छेहरू हुन्छन्, उनीहरूले चाहिँ कसैले चाहिँ मलाई खोजिरहेछ भन्ने विचारले कल ब्याक गर्न सक्छन्। त्यस्तो भयो भने पुरानो मान्छेहरूसँग परामर्श लिँदाखेरि धेरै कुराहरूको ज्ञान हुन्छ, होइन? अनि पुरानो मान्छेहरूले चाहिँ तपाईँको यहाँ आइपुग्यो, यहाँ रहेछ भन्ने कुरा त्यो खबर तपाईँको घरसम्म पुऱ्याइदिन सक्छन्, होइन? आउँदा बित्तिकै यहाँ छिर्दा बित्तिकै सबै कम्पनीमा फ्रीको वाइफाई हुन्छ, फ्रीमा नेट चलाउनु पाइन्छ भन्ने चाहिँ यो दिमागबाट अलिकति हटाउनुहोस्, होइन? यो एकदम कम मात्रालाई हो फ्रीको वाइफाई मिल्ने। अनि यताको प्राय हामी हिँड्ने प्रदेशतिरको चाहिँ नेट सिस्टमहरू चाहिँ महँगै पर्छन्, होइन? आएर काममा पनि लाग्या छैन, सबै नेट सेट जोड्ने अनेक बाटी गर्ने पैसा हामीसँग नहुन सक्छ। खेर यी यस्तै कुराहरू चाहिँ अलिकति बुझ्नु जरुरी छ भनेर मैले यो भिडियो बनाएको हो। तपाईँले यो भिडियो सुनेर कस्तो लाग्छ, के लाग्छ, कमेन्ट दिन चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई यो भिडियो, फेसबुकदेखि युट्युबदेखि, दुवै ठाउँबाट हेरेपछि यसो लाइक कमेन्ट दिनु चाहिँ नभुल्नु होला। सम्भव भयो भने सेयर गर्नुहोस्। यदि यो भिडियोलाई सेयर गरेर तपाईँको वालमा राख्न चाहिँ ठिक लागेन भन्नुहुन्छ भने सेयर बटनमा गएर एउटा वाट्सएपमा तपाईँको कोही रिलेटिभ कसैको वाट्सएपमा चाहिँ सेयर गरेर राख्नुहोस्। किन भन्दाखेरि यो बोलेको कुराहरू, सुनेको कुराहरू चाहिँ छिट्टै भुल्न सकिन्छ, होइन? भुल्न सकिन्छ। पछि फेरि केही कुरा चाहिँ सुनेको थिएँ, अलिक कन्फर्म भएन भन्यो भने त्यही भिडियोलाई फेरि हेऱ्यो भने क्लियर भइन्छ भन्दै म अब यो भिडियोबाट चाहिँ ओझेल पर्न चाहन्छु। अर्को भिडियो मैले चाहिँ फेरि यता आइसकेपछि के के गर्ने, होइन, प्रदेश पुगिसकेपछि के के गर्ने, अनि प्रदेश आइसकेपछि के के गर्ने, अब के के हुँदै जानुपर्छ भन्ने कुराहरू चाहिँ मेरो अनुभवले के अरे सिकेको, होइन, मेरो अनुभवले सिकेको, मैले चाहिँ जानेको कुराहरू तपाईँहरूलाई बिस्तारै दिँदै गर्नेछु भिडियो मार्फत। मैले चाहिँ अब त्यत्रो धेरै पढेर पढे लेखाएको कुरा चाहिँ गरेको होइन। यो नितान्त मैले प्रदेश हिँड्दै गर्दाखेरि, मैले बुझ्दै गर्दाखेरि, मैले भोग्दै आएको कुराहरूलाई चाहिँ भिडियो मार्फत तपाईँहरूलाई दिने कोसिस मात्रै गरेको हो। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्टले, तपाईँहरूको लाइकले अनि सेयरले, तपाईँहरूले फलो गरिदिनाले, तपाईँहरूले सब्सक्राइब गरिदिनाले मैले चाहिँ अर्को कन्टेन्टहरू बनाउनलाई, अर्को भिडियोहरू बनाउनलाई चाहिँ मलाई एकदम जागरुक लाग्नेछ। यही कुरालाई मध्यनजर गर्दै लाइक, कमेन्ट, सेयर गरिदिनु हुनेछ, फलो गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राख्दै यो भिडियोबाट ओझेल हुन्छु।
अर्को भिडियोमा चाहिँ हामी फेरि भेट्नेछौँ भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। ल, फलो गर्नलाई बिन्द गर्जा पुन मगर र युट्युबतिर जोडिन चाहनुहुन्छ भने बिन्द गर्जा नामको एउटा च्यानल छ, त्यतातिर जोडिनु होला। हामी अर्को अर्को भिडियोमा फेरि भेट्ने बाचासँगै आज चाहिँ बिदा हुन्छु। सबैलाई नमस्ते। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्दै बिदा हुन्छु।